ओमशान्ति, गुड मर्निङ, नमस्ते सम्पूर्णलाई। आज मिति 2082 साल चैत्र 27 गते शुक्रबार, तदनुसार अप्रिल 10 तारिक 2026। बाबाको महान वाणी मुख्य सारमा छ। मिठे बच्चे, बाबा आउनुभएको छ विश्वलाई मुक्त गर्न। तिमी बच्चाहरू यस समय बाबाको मद्दतगार बन्छौ। भारतवर्ष नै प्राचीन खण्ड हो। प्रश्न, उच्च मन्दिरमा बाधा पार्ने साना साना कुराहरू कुन हुन्? उत्तरमा छ, यदि अलिकति पनि कुनै शोक छ, अनासक्त वृत्ति छैन, राम्रो लगाउने खानेमा बुद्धि भट्किरहन्छ भने यी कुराहरूले उच्च मन्जिलमा पुग्नमा बाधा पार्छन्। त्यसैले बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू वनवासमा रहनु छ, तिमीले त सबै कुरा भुल्नु छ, यो शरीर पनि याद रहनु छैन। ओमशान्ति। मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी माता पिता बापदादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। शुक्रिया बाबा, शुक्रिया। धारणाको लागि मुख्य सार, बुद्धिबाट बेहदको सन्यास गर्नु छ, फर्केर घर जानु छ। त्यसैले पुरानो दुनियाँ र पुरानो शरीरबाट अनासक्त रहनु छ। दोस्रो नम्बर, ड्रामाको हरेक सिनलाई देखेर सदा हर्षित रहनु छ। जे जस्तो भइरहेछ त्यसलाई देखेर हर्षित रहनु छ। र आज बाबाले वरदान दिनुभएको छ हामी बच्चाहरूलाई, बापदादालाई आफ्नो साथी सम्झेर डबल फोर्सद्वारा काम गर्ने सहयोगी भव। बापदादालाई आफ्नो साथी सम्झेर डबल फोर्सद्वारा कार्य गर्ने सहयोगी भव। स्पष्टीकरणमा छ, कुनै पनि कार्य गर्दा बापदादालाई आफ्नो साथी बनायौँ भने डबल फोर्सद्वारा कार्य हुनेछ अनि स्मृति पनि धेरै सहज रहनेछ, किनकि जो सदा साथ रहन्छन् तिनीहरूको याद स्वत भइरहन्छ। त्यसैले यस्तो साथी भएमा वा बुद्धिद्वारा निरन्तर सत्यको सङ्ग गरेमा सहयोगी बन्नेछौ र पावरफुल सङ्ग भएको कारण हरेक कर्तव्यमा तिम्रो डबल फोर्स हुनेछ, जसबाट हरेक कार्यमा सफलताको अनुभूति हुनेछ। स्लोगन, महारथी उही हो जो कहिले मायाको प्रभावमा परवश हुँदैन। महारथी उही हो जो कहिले मायाको प्रभावमा परवश हुँदैन। अव्यक्त इशारा, महान बन्नको लागि मधुरता र नम्रताको गुण धारण गर। महान बन्नको लागि मधुरता र नम्रताको गुण धारण गर। मधुरता नै ब्राह्मण जीवनको महानता हो। जहाँ मधुरता छ त्यहाँ पवित्रता हुन्छ। पवित्रता पनि मधुरता आउन पवित्रता बिना मधुरता आउन सक्दैन। जति बुद्धिमा नशा हुन्छ त्यति नै कार्यमा कर्ममा नम्रता र बोलीमा मधुरता हुन्छ। यस नशामा रहेमा कहिल्यै नोक्सान हुँदैन। सिद्धि पाउनेहरूले स्वयंलाई नम्रचित्त निर्माण हरेक कुरामा आफूलाई गुण ग्राहक र मधुरता सम्पन्न बनाउँछन्। ओमशान्ति। मिठे बच्चे, बाबा आउनुभएको छ विश्वलाई मुक्त गर्न। तिमी बच्चाहरू यस समय बाबाको मद्दतगार बन्छौ। भारतवर्ष नै प्राचीन खण्ड हो। ओमशान्ति। हजुरहरू सम्पूर्णको दिन शुभ रहोस्। ओमशान्ति।